ल नमस्ते, 안녕하세요। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुर सूर्य विनायकबाट अनलाइन तयारी कक्षामा यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। धेरै साथीहरूले हाम्रो अनलाइन कक्षाबाट प्रभावकारी रूपमा शिक्षा प्रदान लिइराख्नु भएको छ भने धेरै साथीहरू जोडिने क्रममा हुनुहुन्छ र हाम्रो यो युट्युब च्यानलमा पनि तपाईहरुलाई स्वागत छ। युट्युबको माध्यमबाट पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम छ Korean class with Umesh Basnet भन्ने छ। यो युट्युब च्यानलमा पनि तपाईहरुले हेरेर कृपया प्रतिक्रिया दिनुहोला। ल साथीहरू, अब ढिला नगरिकन आजको सेसन सुरुवात गर्न चाहन्छु। आज हाम्रो शीर्षक रहेको छ उन्दोङ भनेको छ। उन्दोङ भनेको के रहेछ? उन्दोङ भनेको खेल। अब खेल के के खेल हुन्छ भन्ने विषयमा हामी सिक्दैछौँ। उन्दोङ भनेको के रहेछ? खेलकुद। खेलकुदलाई के भन्ने? उन्दोङ भन्ने है। ल अब सबभन्दा पहिले हेर्ने फेगु भनेको छ। फेगु भनेको छ, फेगु भनेको भलिबल। भलिबललाई के भन्ने हामीले? फेगु भन्ने है। फेगु भनेको के रहेछ? भलिबल। त्यसपछि हेर्नु होला यागु छ। यागु भनेको बेसबल। बेसबललाई हामीले के भन्ने त? यागु भन्ने है। यागु भनेको के रहेछ त? बेसबल। फेगु भनेको भलिबल, यागु भनेको बेसबल। नोङ्गु भनेको के छ? नोङ्गु भनेको बास्केटबल। बास्केटबललाई के भन्ने? नोङ्गु भन्ने है। नोङ्गु भनेको बास्केटबल। सुखी भनेको स्की। सुखी भनेको त सुखी भनेको चाहिँ स्की। स्कीलाई के भन्ने हामीले? सुखी भन्ने। छुक्कु भनेको छ। छुक्कु भनेको के छ? छुक्कु भनेको फुटबल। फुटबललाई के भन्ने हामीले? छुक्कु भन्ने है। छुक्कु भनेको के रहेछ? छुक्कु भनेको फुटबल। नाक्सी भनेको छ। नाक्सी भनेको के रहेछ? नाक्सी भनेको बल्छी। बल्छीलाई के भन्ने? नाक्सी भन्ने है। नाक्सी भनेको बल्छी। ल ध्यान दिनु होला। फेगु भनेको के रहेछ हाम्रो? फेगु भनेको भलिबल, यागु भनेको बेसबल, नोङ्गु भनेको बास्केटबल, सुखी भनेको स्की, छुक्कु फुटबल, नाक्सी भनेको बल्छी। बल्छीलाई के भन्ने हामीले साथीहरू? नाक्सी भन्ने है। नाक्सी भनेको के रहेछ? बल्छी। ल फेगु भनेको भलिबल, यागु भनेको बेसबल, नोङ्गु भनेको बास्केटबल, सुखी भनेको के रहेछ? स्की, छुक्कु भनेको फुटबल, नाक्सी भनेको बल्छी। बल्छीलाई के भन्ने रहेछ त? नाक्सी। ल हेर्नु, फेगु भनेको के रहेछ? भलिबल, यागु बेसबल, नोङ्गु बास्केटबल, सुखी स्की, छुक्कु फुटबल, नाक्सी भनेको बल्छी। ल अब त्यसपछि अगाडि बढौँ। त्यसपछि भनेको छ हामीलाई थुङसान। थुङसान भनेको के रहेछ? थुङसान भनेको टेकिङ। टेकिङ गर्नुलाई हामीले के भन्छ त? थुङसान भन्छ है। थुङसान भनेको के रहेछ? टेकिङ गर्नु। त्यसपछि हेर्नु सुयङ भनेको छ। सुयङ भनेको पौडी। सुयङ भनेको चाहिँ पौडी खेल्नुलाई हामीले के भन्छ त? सुयङ भन्छ है। सुयङ भनेको पौडी खेल्नु। थेनिसु भनेको टेनिस। लङ टेनिसलाई के भन्छ हामीले? थेनिसु भनेको लङ टेनिसलाई हामीले के भन्छौँ? थेनिसु भन्छौँ। थाग्गु भनेको टेबल टेनिस। थाग्गु भनेको के छ? थाग्गु भनेको टेबल टेनिसलाई के भन्छौँ त हामीले? थाग्गु भन्छौँ भने फेथुमिन्थन भन्छ। फेथुमिन्थन भनेको के छ? फेथुमिन्थन भनेको ब्याडमिन्टनलाई हामीले के भन्छौँ? फेथुमिन्थन भन्छौँ। थेखन्दो भनेको तेकन्दो। थेखन्दो भनेको के छ? टेकन्दोलाई के भन्छौँ त हामीले? तेक्वान्दो भन्छौँ है। ल छोक्कु भनेको छ? छोक्कु भनेको खुट्टाले खेलिने भलिबल। छोक्कु भनेको चाहिँ खुट्टाले खेलिने भलिबललाई हामीले के भन्छौँ? छोक्कु भन्छौँ। सान्छेक भनेको जङ्गिङ हिँडुल। सान्छेक भनेको के छ? सान्छेक भनेको जङ्गिङ र हिँडुललाई के भन्छौँ हामीले? सान्छेक भन्छौँ भने। ल ध्यान दिउँ। थुङसान भनेको टेकिङ। टेकिङ गर्नुलाई हामीले के भन्छौँ? थुङसान भन्छौँ। सुयङ भनेको पौडी, थेनिसु भनेको टेनिस रहेछ भने थाग्गु भनेको टेबल टेनिस, फेथुमिन्थन भनेको ब्याडमिन्टन, थेकन्दो भनेको टेकन्दो, छोग्गु भनेको खुट्टाले खेलिने भलिबल, सान्छेक भनेको जङ्गिङ गर्नु हिँडुल गर्नुलाई सान्छेक भन्छौँ भने थाङ्गु भन्छौँ। थाङ्गु भनेको के छ? पुल स्नुकरलाई के भन्छ हामीले? पुल र स्नुकरलाई के भन्छ हामीले? थाङ्गु भन्छौँ है। थुङसान भनेको टेकिङ, सुयङ भनेको पौडी, थेनिसु भनेको टेनिस, थाग्गु भनेको टेबल टेनिस, फेदुमिन्थन भनेको ब्याडमिन्टन, थेखन्दो भनेको टेकन्दो, छोग्गु भनेको खुट्टाले खेलिने भलिबल, सान्छेक भनेको जङ्गिङ हिँडुल र थाङ्गु भनेको के रहेछ? थाङ्गु भनेको पुल स्नुकरलाई हामीले के भन्छौँ? थाङ्गु भन्छौँ है। ल हेरौँ, थाङ्गु भनेको के छ? पुल स्नुकरलाई के भन्छ हामीले? थाङ्गु भन्छौँ। थाङ्गु भनेको पुल स्नुकर रहेछ। सुखेइथु भन्छौँ। सुखेइथु भनेको के रहेछ? स्केटिङ। स्केटिङलाई हामीले के भन्छौँ? सुखेइथु भन्छौँ है। सुखेइथु भनेको स्केटिङ। ल नोरिथ भन्छ। नोरिथ भनेको खेल्ने ठाउँ। नोरिथ भनेको खेल्ने ठाउँ। खेल्ने ठाउँलाई हामीले के भन्छौँ? नोरिथ भन्छौँ। छुक्कुजाङ भनेको फुटबल ग्राउन्ड है। छुक्कुजाङ भनेको फुटबल ग्राउन्डलाई हामीले के भन्छौँ त? छुक्कुजाङ भन्छ। छुक्कुजाङ भनेको फुटबल ग्राउन्ड।
नोङ्गुजाङ भनेको बास्केट कोर्ट, नोङ्गुजाङ भनेको बास्केट कोर्टलाई हामीले के भन्छौँ त? बास्केट बल कोर्टलाई के भन्छ हामीले? नोङ्गुजाङ भन्छौँ भने सुयङजाङ भन्छौँ। सुयङजाङ भनेको स्विमिङ पुल, स्विमिङ पुललाई के भन्छ हामीले? सुयङजाङ भन्छौँ है। सुयङजाङ भनेको स्विमिङ पुल। ल, थाङ्गु भनेको पुल स्नुकर, सुखेइथु भनेको स्केटिङ, नोरिथो भनेको खेल्ने ठाउँ, छुक्कुजाङ भनेको फुटबल ग्राउन्ड, नोङ्गुजाङ भनेको बास्केटबल कोर्ट, सुयङजाङ भनेको स्विमिङ पुल। सुयङजाङ भनेको के रहेछ ल भन् त? सुयङजाङ भनेको स्विमिङ पुललाई हामीले के भन्छ? सुयङजाङ। थाङ्गु भनेको पुल स्नुकर, सुखेइथो भनेको स्केटिङ, नोरिथो भनेको खेल खेल्ने ठाउँ, छुक्कुजाङ फुटबल ग्राउन्ड, नोङ्गुजाङ बास्केटबल कोर्ट र सुयङजाङ भनेको के रहेछ? स्विमिङ पुललाई हामीले के भन्छौँ त? सुयङजाङ भन्छौँ है। सुयङजाङ भनेको स्विमिङ पुललाई हामीले सुयङजाङ भन्छौँ। अब त्यसपछि फेरि हेरौँ ल, थागुजाङ भन्छ। थाकुजाङ भनेको के रहेछ? थाकुजाङ भनेको लङ टेनिस कोर्टलाई के भन्छ हामीले? थाकुजाङ भन्छौँ होइन। थाङ्गुजाङ भनेको के रहेछ? थाङ्गुजाङ भनेको पुल हाउसलाई के भन्छ हामीले? थाङ्गुजाङ भन्छौँ है। थाङ्गुजाङ भनेको पुल हाउस। सुखेइथुजाङ भनेको के रहेछ? सुखेइथुजाङ भनेको स्केटिङ खेल्ने ठाउँ, स्केटिङ खेल्ने ठाउँलाई के भन्छ हामीले? सुखेइथुजाङ भन्छौँ। त्यसो छोक्कुजाङ भनेको के रहेछ? छोक्कुजाङ भनेको खुट्टाले खेल्ने कोर्ट, खुट्टाले खेल्ने भलिबलको कोर्टलाई के भन्छ हामीले? छोक्कुजाङ भन्छौँ। फेदुमिन्थन जाङ भन्छ। जाङ भनेकोले के दिन्छ त? जाङले ठाउँ भन्ने जनाउँछ है। जाङले के रहेछ त? ठाउँ भन्ने जनाउँछ। ल हेर्नुहोस् ल, छोक्कुजाङ भनेको छ, जाङले के जनाउँछ? ठाउँ। ल, खुट्टाले खेल्ने भलिबल ठाउँ। फेथुमिन्थन भनेको ब्याडमिन्टन, जाङ भनेको के रहेछ? कोर्ट, ब्याडमिन्टन कोर्ट है। फेथुमिन्थन जाङ भनेको ब्याडमिन्टन कोर्ट। फेगुरुल हादा भनेको रहेछ। फेगुरुल हादा भनेको रहेछ। फेगुरुल हादा भनेको भलिबल खेल्नु, भलिबल खेल्नुलाई हामीले के भन्छौँ त? फेगुरुल हादा भन्छ। त्यसपछि हेरौँ यागुरुल हादा भन्छ। यागुरुल हादा भनेको बेसबल खेल्नु, यागुरुल हादा भनेको के रहेछ? बेसबल खेल्नु है। यागुरुल हादा भनेको बेसबल खेल्नु। नोङ्गुरुल हादा भन्छ। नोङ्गुरुल हादा भनेको के रहेछ? नोङ्गुरुल हादा भनेको बास्केटबल खेल्नु। नोङ्गुरुल हादा भनेको के रहेछ? नोङ्गुरुल हादा भनेको बास्केटबल खेल्नु। थागुजाङ भनेको टेबल लङ टेनिस कोर्ट, थाङ्गुजाङ भनेको पुल हाउस, सुखेइथुजाङ भनेको स्केटिङ गर्ने ठाउँ, छोक्कुजाङ भनेको खुट्टाले खेल्ने भलिबलको कोर्ट, फेदुमिन्थनजाङ भनेको ब्याडमिन्टन कोर्ट, फेगुरुल हादा भनेको भलिबल खेल्नु, यागुरुल हादा भनेको बेसबल खेल्नु, नोङ्गुरुल हादा भनेको के रहेछ? बास्केटबल खेल्नुलाई के भन्छ हामीले? नोङ्गुरुल हादा भन्छ। नोङ्गुरुल हादा भनेको के रहेछ? बास्केटबल खेल्नु। सुखिरुल थादा भनेको के रहेछ? स्की चढ्नुलाई के भन्छ हामीले? सुखिरुल थादा भनेको के रहेछ? सुखिरुल थादा भनेको स्की चढ्नु। त्यसपछि हेर्नु छुक्कुरुल हादा, छुक्कुरुल हादा, छुक्कुरुल हादा भनेको फुटबल खेल्नु है। छुक्कुरुल हादा भनेको फुटबल खेल्नु। त्यसपछि हेर्नु नाक्सिरुल हादा भनेको बल्छी खेल्नु। नाक्सिरुल हादा भनेको के रहेछ? नाक्सिरुल हादा भनेको बल्छी खेल्नु। बल्छी खेल्न के भन्छौँ? नाक्सिरुल हादा भन्छौँ। थुङसान हादा भनेको के रहेछ? थुङसान हादा भनेको पहाड चढ्नु। थुङसान हादा भनेको के रहेछ? पहाड चढ्नुलाई हामीले के भन्छौँ? थुङसान हादा भन्छौँ है। ल सुयङुल हादा भनेको पौडी खेल्नु। सुयङुल हादा भनेको के रहेछ? सुयङुल हादा भनेको पौडी खेल्नु। पौडी खेल्नुलाई हामीले के भन्छौँ? सुयङुल हादा भन्छ है। सुयङुल हादा भनेको पौडी खेल्नु। थेनिसुरुल छिदा भनेको, थेनिसुरुल छिदा भनेको टेनिस खेल्नु। थेनिसुरुल छिदा भनेको लङ टेनिस खेल्नु। त्यसपछि हेर्नु थागुरुल छिदा, थागुरुल छिदा, थागुरुल छिदा भनेको टेबल टेनिस खेल्नु। थागुरुल छिदा भनेको के रहेछ? टेबल टेनिस खेल्नु। फेदुमिन्थनुल छिदा भनेको ब्याडमिन्टन खेल्नु है। फेथुमिन्थनुल छिदा भनेको, फेथुमिन्थनुल छिदा भनेको ब्याडमिन्टन खेल्नुलाई हामीले के भन्छौँ? फेथुमिन्थनुल छिदा भन्छौँ। यसलाई हेर्नु सान्छेगुला हादा भन्छ। सान्छेगुला हादा भनेको के रहेछ? ल सान्छेगुला हादा भनेको जङ्गिङ गर्नु। सान्छेगुला हादा भनेको के रहेछ? सान्छेगुल हादा भनेको जङ्गिङ गर्नु, हिँडुल गर्नु। सान्छेगुल हादा भनेको जङ्गिङ गर्नु, हिँडुल गर्नु। थाङ्गुरुल छिदा भनेको के रहेछ? पुल स्नुकर खेल्नु है। थाङ्गुरुल छिदा पुल स्नुकर खेल्नु। सुखेइथुरुल थादा भनेको स्केटिङ गर्नु। सुखेइथुरुल थादा भनेको के रहेछ? सुखेइथुरुल थादा भनेको स्केटिङ गर्नु। सुखेइथुरुल थादा भनेको के रहेछ? स्केटिङ गर्नु। ल सान्छेगुल हादा भनेको जङ्गिङ गर्नु, हिँडुल गर्नु। थाङ्गुरुल छिदा भनेको पुल स्नुकर खेल्नु र सुखेइथुरुल थादा भनेको के रहेछ? स्केटिङ खेल्नु। अब हेर्नुहोस्, अब यहाँ नोटमा भनेको छ भने खेलकुद अन्तर्गत भनेको छ, जस्तै हादा, छिदा, थादालाई विशेष ध्यान दिनुपर्छ। कुनको पछाडि कुन लाग्छ, जस्तै छुकुको पछाडि हादा लाग्छ, कुन भवको पछाडि के लाग्छ भन्ने कुरा चाहिँ तपाईहरुले विशेष रूपमा यो कुरालाई ध्यान दिनु पर्यो। र हाम्रो भिडियो तपाईहरुले निरन्तर रूपमा हेरिराख्नु भएको छ भने पुरानो भिडियो हेर्नलाई साइडमा तपाईहरुले थिच्नुहोला। हस्त, धन्यवाद।